चाहिँ खाली पेटमै दर्शन गरौँ कि भन्ने एउटा धारणा हो। साथीहरू जे होस् बबाल छ है, हामी चाहिँ पल्लो पाखा पुग्नुपर्ने हुन्छ। ल साथीहरू, फाइनली हामी चाहिँ लटरम्बेश्वर जाने यहाँनिर ट्याक्क गेटनिर आइपुगिसकेको छु है। देख्न सक्नुहुन्छ टिकट कले गाउँ हुँदै सिधै लटरम्बेश्वर महादेव प्रवेशद्वार है। ल साथीहरू, फाइनली हामी चाहिँ गेटनिर आइपुग्यौँ है। टक्क लाएर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ टिमै छ। टक्क लाएर हामी चाहिँ टिमै हिँड्या साथीहरू। ल ट्याक्क लाएर लटरम्बेश्वर दर्शन गरेपछि यस्तो झन् महासुन्दर हुनेवाला नै छ साथीहरू। साथीहरू, आजको भिडियो चाहिँ यसरी सुरु हुँदैछ मेरो, कृपया अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू, हेर्दै
हल्लिन चाहिँ धेरै हल्लिन्छ, बाटो अब यस्तै छ।
अलिअलि त हल्लिहाल्छ, डाँडा काँडा मजाले होइन हेर्दै जाने। अब टाइम लाग्छ, अब घुम्नै आयो होइन।
हो दाइ।
ल मजाले
यो जग्गा त कहाँ पुगिसक्नु भयो त? कति टाढो? त्यहाँबाट बिच रहेछ, बिचमा कति टाढो पुग्नु भयो।
ए
कस्तो प्लेन पनि उडिरहेको छ है।
सडक त त्यही रहेछ, त्यहीबाट जाने र होला है।
होला रे। बाँस पनि किन बेच्न राखेको रहेछन्, टेक्दै लिएर जाने होला।
लट्ठी बिना सक्दैन क्या हो।
होइन होला।
ल फाइनली हामी चाहिँ उकालो लाग्यौँ, टुई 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 उकालो चढेर जाने अब। ल टक्कै यहाँ राखेर अब चाहिँ हामी हिँड्यौँ टुई सुई सुई लाएर। ल सक्क लाएर लट्ठी टेकेर सर्लक सर्लक हिँड्दैछौँ। अब हेरौँ कति टाइम लाग्दो रहेछ माथि पुग्नलाई। अब ठाडोको हिसाब गऱ्यो भने यस्तो ठाडै छ। ल ल सर हिँड हो। ल ठिक छ। ल हाम्रो यहाँ चाहिँ विराज भट्ट मजाले लौरो टेकेर हिँडिरहेछ है।
लौरो टेकेर बुढो मान्छे बनेर
हामी चाहिँ ठ्याक्कै यो डाँडाको पछाडि जानुपर्छ, गाह्रो छ यत्रो घुमेर है। ल फाइनली हिँड्दैछ हामी चाहिँ। ल
म्यादी हो म्यादी भन्ने
ल
मान्छे अहिले म्यादी बनेको अवस्था, बिना ट्रेनिङ। लाउनु त दाइ।
ल हाम्रो चाहिँ यहाँ अब ल ठाउँ चाहिँ जे होस् बवाल छ। यताबाट हेऱ्यो यतै सुन्दर, टक्क लाएर देख्न सक्नुहुन्छ है।
झरे मर्दा
ल अब खासै क्यामेरामा त भिड पनि भिड देख्दैन कि फेरि। ल फाइनली अनि यता चाहिँ हामी हिँड्दैछौँ। यता छ हाम्रो टक्क लाएर ठ्याक्क लाएर चारजनाको टिम छ हाम्रो चाहिँ यहाँ। ल ऊ लाली गुराँस त यहीँ रहेछ त, टिप्न चाहिँ सक्नु पऱ्यो, किन्नै नपर्ने रहेछ। ल उहाँ माथि छ है, सिधा हिसाबमा हेऱ्यो भने यति छ, यस्तो उकालो। ओहो हिँड्दैछौँ हामी यहाँ तल भएको है। हेर्दाखेरि चाहिँ खासै उकालो नदेख्ला, तर के हो भन्ने कुरो चाहिँ यहाँ हिँडेरै ट्राई गर्नुपर्ने हुन्छ। ल ठाउँ त मजा आएको छ नि। ओहो आहा, ल दामी दामी। ल साथीहरू मजाले सुन्दर ठाउँमा आउन सक्नुहुन्छ। ल बिना लट्ठीको चढ्न पनि गाह्रै छ यहाँ। ल हिमाल हेर्नु छ क्या, अरूभन्दा हिमाल लटारम्बेश्वरको दर्शन गर्नु छ। ल छैन त नजारा, सुन्दर नजारा। ओहो आहा, ल अरू भने त्यस्तै हो, हामी यो लट्ठी बिना चाहिँ हिँड्न सकेको छैन। ल ल ल अब चाहिँ अहिलेको लागि चाहिँ हाम्रो यहाँनिर सिँढीको यात्रा सिद्धिसकेको छ। अब चाहिँ अघिसम्म पिच बाटोमा राइड गराएर रहेछ भनेदेखि अब चाहिँ कच्ची बाटोमा सुरु भइसकेको छ हाम्रो।
अरे
ल अगाडि उहाँ हिँड्नु भइरहेछ है।
अरूमा नगएसम्म त आउने भयो
ल अघिसम्मको राइड पिच बाटो, अबदेखि कच्ची बाटो सुरु। ल
हाम्रो माने डाँडा कतै हो गाइस।
त्यही डाँडा त हो नि भन्ने सोचिरहेको थिएँ तलबाट हेर्दा त। ल फाइनली अब चाहिँ आइसकेको छ हामी। ल के छ भने विराज भट्टाको
चलो चलो,
फाइनली हामी चाहिँ हिँड्दैछौँ ट्याक्क लगाएर।
त्यो डब्लु कहाँ भेट्ने हो थाहा छैन।
डब्लो त लास्ट लास्टतिर हुन्छ क्या रे।
डब्लु लास्टमा भेट्ला जस्तो लाग्यो। कति बज्यो?
ठाउँ राम्रो छ।
ठिक्क घडी लगाएर आउनु पर्ने रहेछ।
आधी घन्टाभन्दा अलिकति बढी त भयो।
होइन होला है, बढी भयो होला नि।
45 मिनट त यहाँ आइपुग्दो रहेछ। हामी 30मा हिँड्यो हो। ल अलि सम्म ठाउँमा आइपुग्यो अहिले चाहिँ। ल
यहीँ बस्यो नि हुने रहेछ यार। यहाँ आएन भाइ, आइरहनु है भाइ, यहीँ बस्यो नि
टन्नै छ है मान्छेहरू चाहिँ। ल
ए हो,
नखाए पनि फलफुल चाहिँ खाएर आउनु पर्ने क्या हामी।
केही त केही खाएरै आउनुपर्ने।
माथि पाउला नि।
मेरो चाहिँ खाली पेटमै दर्शन गरौँ कि भन्ने एउटा धारणा हो। ल
चलो चलो चलो।
चलो चलो। हा विनोद दाइ आउनुभयो। ल दाइ, कस्तो भयो तपाईँको फिल?
एकदम बबालै भइरहेछ अहिलेसम्म चाहिँ।
ल पक्रेर बोलिदिनु त, तपाईँको भ्लगमा पक्रेर बोलिदिनु त।
हजुर ल हजुर
पक्रियो होइन, बस्नु बस्नु, ल म पक्रिदिन्छु, बोल्नुहोस् त कस्तो छ?
हजुर लास्टै लास्टै गाह्रो भयो हजुर। ल एकदम अहिलेको अवस्था चाहिँ गम्भीर छ, बाटो अझै धेरै टाढा छ। ल
आधी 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 जति आयौँ होला हामी है।
ल फर्स्ट टाइम आएको बाटो नि कति भयो भन्ने कुरो थाहा छैन हामीलाई।
चराचुरुङ्गीको आवाज, चु चु चु।
हामीले पानी खान नपाएर प्याक भयो क्या। मेरो त्यहाँ मुख सुकेर खत्तम भइसक्यो।
मेरो पनि दाइ सेम।
ओ बबाल रहेछ नि यहाँ ठाउँ है।
यहाँनिर चाहिँ बवाल रहेछ अन्त।
यत्तिको ठाउँ चाहिँ आउनुपर्छ क्या।
हिँड्ने ठाउँ यत्तिको सजिलो ठाउँ अघि नै आइदियो भए।
अन्त
पानी खाने ठाउँ कहाँ पाउला भनेको कहिल्यै पाउँदैन यार। त्यो मलाई त्यस्तै फास्ट हिँड्ने मान्छेलाई छोडेर झन् पानी खानु पऱ्यो भने त्यसरी हिँडेको।
पानी पाउँदै पाउँदैन। अझ उकालै आउँछ जस्तो छ, केही छैन।
अब माथि जाँदैछ उकालो, अब अलिअलि होला। ल ल फाइनली उकालो सँगसँगै सम्म बाटो पनि रहेछ। जे होस् सजिलो भइरहेछ हिँड्नलाई।
मन्दिर पनि आइपुग्यौँ जस्तो छ।
यतातिर आइपुगेपछि चाहिँ अलि आनन्द आइरहेछ हिँड्नलाई। उकालो सँगसँगै सम्म बाटो पनि छ। कृपया कोही पनि नआत्तिकन आइदिनु होला। ल यस्तै हो, उकालो मात्रै छ भनेर नआत्तिनु होला। मजाले सम्म बाटो पनि छ माथि आएपछि। ल उफ, जे होस् यो सम्म बाटोमा आएपछि आनन्द आइरहेछ ल हिँड्नलाई। ल पूजाको सामानहरू किन्ने ठाउँ पनि रहेछ त्यहाँ लगाएर। गाइज साथीहरू, ल दामी ठाउँमा है साथीहरू। हो ल फाइनली आइपुगिसक्यौँ हामी चाहिँ दर्शन गर्नलाई। ल फाइनली गाइज, ल ट्याक ट्याक हिँड्दैछौँ हामी चाहिँ है। ओएमजी बवाल यार यो उकालो त है। हो जे होस् देखायो भन्दा चाहिँ बवाल, भिडियोमा देखायो भन्दा चाहिँ बवालै रहेछ जे होस्। ल साथीहरू जे होस् बवाल छ है। हामी चाहिँ पल्लो पाखा पुग्नुपर्ने हुन्छ। ल फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ।
मोबाइल त फेरि हिँड्छ अब त। अब ध्यान दिएर हिँड्छु। अब यो सिँढी हिँड्दा एकदम जतन गरेर हिँड्नुपर्छ क्या।
ध्यानलाई दिने होइन होला, तिम्रो त्यो डराउनु पनि छैन है।
अब भयो नि यस्तो घाँसमा समातेर
यो सलाम नहालेमा चाहिँ लपो चलाउनु पर्छ। अब आए मान्छे उडाउला जस्तो लाग्छ। ल फाइनली स्वर्ग आइपुग्यो हामी, स्वर्ग भन्ने हो क्या। ल
यो फलाम नहालेमा चाहिँ उडौला जस्तो थियो होइन।
ल
अलिक जतन गरेर आइज कस्तो
पख न ननी हो, झ्याट्ट फोर्नु नि यसरी माथिलाई पनि राख्ने धुप गर्नु न त्यति बेसी नगरौँ। गर्नु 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 गर्नु। खुद्रा पैसा
अनि नढोक्ने तपाईँ भने अब सबै सितिसक्यो आएर ग्रुप त्यहाँ बस्नु छिटो, यहाँ बस्नु न फोटो खिच्ने।
चाँडै भने त यत्रो बाटो आउँछ।
अनि ढोक्नु न कहाँ लेडिज भनेर तपाईँ जाऊ न कान्छो काम ल गइहाल्नु अब चाहिँ। त्यो ढोक्नले भ्याउँछ कि?
टुकुरो दिनु त।
म किन आउनु अब त? अब भित्र कहाँ कसरी खिच्नु अँध्यारो हुँदैन क्या त यहाँ माथि छर्ने रहेछ। खिचिसक्यो क्या त्यही भएर भने।
माथि यता सबै
मेरो दाजु त
सोध्नु न।
हाम्रो बाबु कति जानुभएको थाहा छैन। अब खाइसक्यो खाँदैन। त्यही भनेर त सोधेँ कहाँ हो कहाँ हो भनेर। बाबु
भाइ
भित्र दर्शन गर्न आउँछ लाउँदैन हुन्छ होला।
यो गरिदियो भने भित्र
यति डेन्जर सुकिरहेछ कि होइन, यस्तो डेन्जर पानी कसैसँग छ भने यसो मागिदियो होला अहिले। त्यो पानी तिर्खा लागिरहेछ कि मलाई यार, डबल डबल हिँड्नु पऱ्यो।
कसरी कालीबारी हो?
अब तपाईँ जुत्ता खै तिम्रो?
आउने त्यहाँबाट पूजा गर्ने अनि त्यसको तल ल्याउने।
तिमी यति बेला सँगै टाउको भन्दा ढुङ्गा पनि हुन्छ, ढुङ्गा फुट्दैन, टाउको फुट्छ।
थाहा छैन मलाई, लाइनै पूजा गर्दै आएको। सुरुमा कहाँ गर्ने कसलाई गर्ने भन्ने कुरो चाहिँ अब म त्यति पण्डित पनि होइन, अब म भगवान्को भक्त परेँ। ल फाइनली साथीहरू यहाँ चाहिँ टक्क लगाएर पूजा पनि गरियो मैले है। अनि यता पूजा गरेर चाहिँ मैले सिद्धि है, टक्क लगाएर यतातिर पूजा गरेँ। मेरो चाहिँ ठुलो एउटा उयो थियो यहाँनिर आउने है, टक्क लगाएर आज टक्क लगाएर पुरा भइयो। ल देख्न सक्नुहुन्छ है। ल साथीहरू म चाहिँ यति सुन्दर ठाउँमा है टक्क लगाएर अनि देख्न सक्नुहुन्छ। मैले चाहिँ अब पूजासुजा गरेर हिँडेँ है। ल अब सदैव दैव रक्षा गरून् मलाई है, सबैलाई रक्षा गरून् भन्न चाहन्छु। ल साथीहरू एकदम सुन्दर छ है ठाउँ चाहिँ। अब यस्तै हो। ल यतातिर सबैतिर घुमेर देखाउँछु म है। ल साथीहरू हामी चाहिँ त्यो बाटोबाट आएको है, यताबाट घुमेर। ल प्रायः जस्तो धेरै मान्छे त आइपुगिसक्नु भएको है। ल हामी पनि आइपुग्यौँ फाइनली। ल ल अब चाहिँ हामी फर्किँदैछौँ। ल ल फाइनली अब चाहिँ हामी फर्किँदैछौँ। ल के छ यसरी खिच्दै होइन, माथि नजाने ओ बिराजोडा के भयो, लास्टै भयो क्या, के भयो, के सन्चो नभए? ल जाउँ, धेरै गाह्रो भयो, पानी सानी सिद्धिहाल्यो। अघि टोइलेट लगाएर यस्तो गाह्रो भएन अघि नै यार।
हेलो गाइज, सबले माया गरिदिनु होला, फलो गरिदिनु होला।
ल
के छ च्यानल नाम के छ?
च्यानल त बनाएको त छैन, अब बनाउनु पर्ला। ल तल तल पूजा गर्छ, माथि पूजा किन जानु भनेको?
म कहाँ माथि गएर त्यहीँ बसिरहेको।
ल ल फाइनली लट्ठी टेकेर हिँड्नु पऱ्यो। हा हल्का टाइममा जे होस् लट्ठी त चाहिने त छैन, तर पनि ल यता चाहिँ हामी पुगेर आयौँ है। अब यहाँ हुँदै यता। ल साथीहरू आज चाहिँ मजाले दर्शन पनि गरियो चट्ट लगाएर।
म एक्लै नै बसेको।
ल
धेरै मिनट त चाहिँदैन। भयो।
ल फाइनली उकालो चढ्नै बाँकी छ अब।
ल अब चाहिँ उकालो मजाले चढ्नुपर्ने हुन्छ है। ल हेलो साथीहरू, ल म चाहिँ उकालो चढ्दैछु है त। फाइनली मजाले दर्शन गरियो है। जस रमाइलो भइरहेछ, जेसुकै भयो नि एकदम एकदम रमाइलो भइरह। ल अब के भन्नु, अलिअलि गाह्रो नि भइरह तर रमाइलो पनि भइरह। ल आया,
हाम्रो घरमा
योभन्दा उकालो त उता छ, राम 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 भन्ने खालको हो।
हो र।
ओह्रालो
उकालो भन्नाले ओह्रालो छ ठाडै, एक ठाउँमा छ, धेरै छैन।
ठाडो ओह्रालो छ, ठाडो बिस्तारै जाउँ।
जे होस् ठिक छ, साइड कुनामै बसौँ है, छेउतिर त नबसौँ।
पुरा हामीलाई कुनातिर छोडिदिनु।
अगाडि दिमागै भएन
दिमाग त
तर म अहिले
ल फाइनली,
तपाईँहरूले चिन्नु भनेर छोडिदिनु भयो।
ल फाइनली ठ्याक्क टुङ्गिने ठाउँ चाहिँ हामी आइपुग्यौँ। ल यहाँदेखि चाहिँ अब टुङ्गिन्छ, यहाँदेखि चाहिँ अब सरर हिँड्ने हो। ल साथीहरू हामी चाहिँ फाइनल यहाँ चटपटे बोकेर हिँडिसकेका छौँ। ल
हामी ऊ चाहिँ डाँडामा गएर
उहाँ पुगेर आयौँ हामी चाहिँ है। ल साथीहरू चट्ट लगाएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल यतातिर चाहिँ खाजा खाने ठाउँ मजाले छ साथीहरू, मजाले आउन सक्नुहुन्छ आनन्द लाएर। के भन्नु, उतै गएर खाने कि यतै खाने हो?
अलि उतैतिर बसौँ न।
त्यही अघि नै ठाउँमा
कस्तो मजा आउँछ।
आनन्द ठाउँ छ है। ल खाजा खाने ठाउँ चाहिँ मजाले छ, सबैजना चिन्ता नमानिकन आउनु होला। ल ल साथीहरू फाइनली हामी चाहिँ त्यहाँ पुगेर आयौँ है। अब चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर। ल साथीहरू हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्ने होला भिडियो अन्तिमसम्म। बाटो चाहिँ यस्तो यस्तो छ, बिचको बाटो चाहिँ मजाले उकालो छ भनेदेखि माथि पुगिसकेपछि मजाले सम्म छ। हामी चाहिँ यस्तो अब यो पहरा भएको यो डाँडाको डाँडै डाँडा हो, ठ्याक्कै हिँड्नु पनि चाहिँ डाँडाको धार धारमा। ल अब मजाले हिँड्नु पर्ने हुन्छ। हाम्रो फास्ट ट्र्याकको सुरुङ चाहिँ त्यहाँ रहेछ है, उहाँ तल ऊ हामी चाहिँ देख्न सक्नुहुन्छ। अब यो भयो, अब यो डाँडा भयो, अब उहाँ
यो महिनापछि टाइम आउनु पर्यो।
तलको गाउँमा पुग्नु पर्ने हो है, तल्लो सडक भए ठाउँतिर। ल अब यस्तै सुन्दर नजारा छ है। ल हामी चाहिँ हिँड्दैछौँ लखर लखर चटो लाएर डाँडै डाँडा सरर सरर कति मिठो हावा पनि आइरहेछ फेरि। ओहो साथीहरू, गुराँस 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 फ्लावर भन्छ के भन्छ? ल गुराँसको
के भन्छ तिमीले?
फुल चाहिँ देख्न सक्नुहुन्छ है रुखमा है, मजाले छ है। ल हामी चाहिँ हिँड्दैछौँ। ल साथीहरू आजको भिडियो चाहिँ यस्तै यस्तै भइरहेछ। अनि मेरो च्यानलमा नयाँ हुन्छ भनेदेखि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु है। ल हामी चाहिँ फर्किँदै, भोकले नसक्दो रहेछ, अलिअलि खानेकुरा खाँदै हिँड्दा छु है चट्ट लाएर। ल फाइनली पुगेर आइयो। ल